नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पुनर्निर्माण कोषमा योगदान गर्न आम नागरिकलाई ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङको आह्वान। भौतिक संरचनामा आगजनी र तोडफोडले ठूलो क्षति भएको भन्दै आर्थिक पुनरुत्थान र पुनर्निर्माण कोष स्थापना गरिएको जानकारी। अर्थमन्त्रीको अध्यक्षतामा पुनर्निर्माण समितिले पुनर्निर्माण कार्ययोजना स्वीकृत गर्दै पुनर्निर्माणको काम थाल्ने भनाई। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको सातौं पूर्ण बैठक बिहिबारबाट काठमाडौँमा सुरु। हालको केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने र त्यसको संयोजक आफै हुने प्रचण्डको प्रस्ताव। पार्टी नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने जिकिर। नारायण काजी र जनार्दन शर्माको फरक मत। नयाँ पुस्तालाई अवसर दिनका लागि आफूले नेसपा नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। नेपाली इतिहासलाई केही दशक अघि बढाउन नयाँ पुस्ता आन्दोलनबाट दीक्षित भएकाले उनीहरूलाई अवसर प्रदान गर्नुपर्ने धारणा। आफूले पदत्याग गरे पनि अभियान र आन्दोलनबाट अलग नभएको स्पष्टोक्ति। पछिल्लो 10 वर्ष पुराना दलका तीन भ्रष्ट नेताहरूले आलो पालो देशको दोहन गरेको र भ्रष्टाचारको आहालमा डुबाएर युवाहरूलाई विदेश जान बाध्य पारिएकाले युवाहरू आन्दोलनमा आउनु परेको तर्क। आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन दशैं घरुवा पूजा कोठामा नवदुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरियो। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने चलन। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घोइचो। बडा दशैं अन्तर्गत फुलपाती नजिकिँदै जाँदा उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढ्दै। मुङलिङ नारायणघाट सडक खण्ड पहिरोले अवरुद्ध भएपछि बीपी राजमार्गमा सवारी चाप बढ्यो। थानकोट, साङ्गा, दक्षिणकाली र बालाजु नाकाहरूबाट यात्रुहरू गन्तव्य स्थलमा जाँदै। यस वर्ष विभिन्न स्थानमा गएको पहिरोका कारण दशैंमा घर फर्कने यात्रुहरू समस्यामा। काठमाडौँबाट पछिल्लो 6 दिनमा 2 लाख भन्दा बढी यात्रुहरू बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क। अन्तर्राष्ट्रिय समाचारमा इजरायली आक्रमणबाट गाजाको नुसेरातमा आश्रय दिने अल अहली रंगशालामा शरणार्थी शिविरमा 85 प्यालेस्टाइनी मारिए। न्युयोर्कमा भइरहेको संयुक्त राष्ट्रसंघको महासभामा गाजामाथि इजरायलको युद्धले कारबाहीमा प्रभुत्व जमाएको भन्दै विश्वभरका नेताहरूद्वारा निन्दा। अस्थायी आश्रयस्थलमा परिणत भएको अल अहली रंगशाला नरसंहारको स्थल बनेकोमा चिन्ता व्यक्त। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नवीन न्यौपानेलाई राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त। उहाँको कार्यकाल सन् 2026मा हुने साफ महिला च्याम्पियनसिपसम्म रहने। भगवती खत्री र राजकुमार केसीलाई टोलीको सहायक प्रशिक्षकको जिम्मेवारी दिइयो। बिन्द्रा देवान टोली व्यवस्थापक, शिला गिरी फिजियोथेरापिस्ट र विकास गुरुङ किट व्यवस्थापक भने यथावत भूमिकामा रहने एन्फाद्वारा जानकारी। सबैभन्दा पहिले आजका हेडलाइन्स। जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणका लागि पुनर्निर्माण कोषमा योगदान गर्न सरकारको आह्वान। कोषमा जम्मा हुने रकम पारदर्शी रूपमा खर्च गरिने कुलमान घिसिङको भनाई। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको सातौं पूर्ण बैठक बिहिबारबाट काठमाडौँमा सुरु। मंगिरमा विशेष महाधिवेशन गर्ने प्रचण्डको प्रस्ताव। पार्टी नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने जिकिर। नारायण काजी र जनार्दनको फरक मत। आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना। देशभरका शक्ति पीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो। इजरायलले गाजाको नुसेरात शरणार्थी शिविरमा आक्रमण गर्दा कम्तीमा 85 प्यालेस्टाइनहरूको मृत्यु। विस्थापित परिवारलाई आश्रय दिने अल अहली रंगशालामा लक्षित गरी आक्रमण। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन न्यौपाने नियुक्त। साफ महिला च्याम्पियनसिप 2026 सम्म कार्यकाल रहने एन्फाद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
बिहिबार राष्ट्रका नाममा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपाली मतदातालाई मतदान गराउने उपायको समेत खोजी गरिरहेको जानकारी दिनुभयो। उहाँले उत्साहका साथ निर्वाचनमा भाग लिई युवा पुस्ताको माग बमोजिम योग्य व्यक्तिलाई निर्वाचित गराउन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनबाट मात्रै संविधान संशोधन गर्न सकिने बताउनुभयो। आन्दोलनको क्रममा उठाइएका कतिपय विषयहरू सरकारको भन्दा बाहिर भएकाले निर्वाचनमा सहभागी भएर संवैधानिक तरिकाले संशोधन गर्न उहाँले आह्वान गर्नुभयो। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मुख्य माग भ्रष्टाचार र सुशासन रहेको बताउँदै सरकार त्यसप्रति जिम्मेवार भएर लाग्ने जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडको भर्त्सना गर्दै दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बिना झन्झट सेवा प्रवाह हुने सुनिश्चितता दिलाउँदै भ्रष्टाचार न्यूनीकरण विधिको शासन, सामाजिक न्यायको प्रत्याभूति लगायत क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्ने जिकिर गर्नुभयो।
यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम राख्न अनुरोध गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आन्दोलनका क्रममा क्षति हुन पुगेका सुरक्षा निकायका भवनलाई शीघ्र पुनर्निर्माण गर्न सरकार, निजी क्षेत्र तथा स्वयंसेवक नागरिकहरू जुटिसकेका छन्। त्यसैगरी सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन, बन्दोबस्तीका सामान, फर्निचर जस्ता अत्यावश्यक सामग्रीहरूको शीघ्र व्यवस्था गरी सुरक्षा निकायलाई पूर्ववत रूपमा कार्यस्थलमा परिचालन गर्ने गरी सरकारले कार्य प्रारम्भ गरिसकेको छ। 6 महिने कार्यविधि रहेको चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन। तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल सरकारले उद्योग, व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ। नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ।
सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमलाई, काम पन्छाउने, घुस माग्ने, अनावश्यक दुःख दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी गर्न सक्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी समूहको आन्दोलन र उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा फागुन 21 गते निर्वाचन गराउने जिम्मेवारी सहित आन्तरिक सरकार गठन भएको थियो। सरकार गठनपछि प्रधानमन्त्री कार्कीले सिंहदरबारबाट पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो। सरकारले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा रहने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा रहेका दुई निकायलाई अर्थ मन्त्रालय मातहतमा राख्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। यस्तै बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय गरिएको उहाँले बताउनुभयो। बैठकले अनलाइन सञ्चार माध्यम दर्ता तथा नवीकरण सूचना विभागबाटै गर्न सकिने व्यवस्था गरिएको खरेलले बताउनुभयो।
नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। दोस्रो निर्णय, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। नेपाल सरकारको प्रवक्तामा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ।
बैठकले सरकारको प्रवक्तामा खरेललाई तोक्ने निर्णय गरेको छ।
आश्विन शुक्ल चतुर्थी अर्थात नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। नवरात्रका 9 दिन घटस्थापना गरेको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेमा प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गर्दछन्।
दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ।
सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा योगदान गर्न आह्वान गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरिएको जानकारी दिँदै कोषमा योगदान गर्न आह्वान गर्नुभएको हो। सरकारले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गर्दै कोषको स्थापना गरेको हो। मन्त्री घिसिङले कोषमा निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संघ संस्थाबाट योगदान गरी राष्ट्रको पुनर्निर्माणको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो। कोषमा जम्मा हुने रकम पारदर्शी रूपमा खर्च गरिने उहाँले बताउनुभयो।
मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य बैंक सिंहदरबार काठमाडौँमा रहेको छ। यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै मन्त्री घिसिङले मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउन अधिकतम प्रयास गरेको र निरन्तर पहिरो खसिरहेकाले समस्या देखिएको बताउनुभयो। वर्षा नभए राति पनि काम गरेर सडक खुलाउने प्रयास गरिने उहाँले बताउनुभयो। उहाँले मुगलिङ नारायणगढ सडक खण्ड अवरुद्ध भएपछि अन्य वैकल्पिक मार्गको सुधार गर्दै आवाजात सहज बनाउने काम भएको जिकिर गर्नुभयो।
पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्छाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिरबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ।
त्रिभुवन राजमार्ग बाई रोड भनौँ
र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
राति पनि छ।
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ।
मन्त्री घिसिङले जेनजी आन्दोलनबाट क्षति भएका क्षतिको मूल्याङ्कन जारी रहेको र पुनर्निर्माणका लागि प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको सातौं पूर्ण बैठक बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। प्रज्ञा भवन कमलादीमा बसेको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक एवं संगठनात्मक प्रस्ताव राख्नु भएको छ। अध्यक्ष प्रचण्डले अहिलेको केन्द्रीय समिति विघटन गर्दै विशेष महाधिवेशनमा जानका लागि आफ्नो नेतृत्वमा आयोजक कमिटी बनाउने प्रस्ताव राख्नु भएको छ। त्यस्तै उहाँले तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने र पार्टीको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको बैठकमा सहभागी माओवादी नेताहरूले जनाएका छन्। पार्टी अध्यक्ष प्रचण्डले राख्नु भएको राजनीतिक एवं संगठनात्मक माथि प्रदेश अनुसार प्रतिनिधि विभाजन गरी छलफल हुने र समूहका नेताले बैठकमा रिपोर्टिङ गर्ने माओवादीले जनाएको छ। बैठकमा पदाधिकारी र समूहका नेताले मात्रै धारणा राख्ने कार्यसूचीका बारेमा महासचिव देव गुरुङले जानकारी गराएपछि केही नेताले आपत्ति समेत जनाएका छन्। माओवादीका नेता रञ्जित तामाङ, सुदन किराँती लगायतले हरेक सदस्यले आफ्नो धारणा राख्न पाउनुपर्ने माग राखेका थिए।
छ भने पार्टी अध्यक्षले राखिसके पछाडि केही पदाधिकारीहरू मात्रै बोल्ने भनिएको छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको अध्यक्षले राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्, त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि 2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि त्यस पछाडि हामीले।
कमरेडहरू, अब
प्रतिनिधित्व गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन।
यो अब यसो गरौँला, ग्रुप सबैको अभिमतहरू आउनेछ भन्ने आशा अपेक्षाका साथ अगाडि बढौँ।
केन्द्रीय समितिको बैठक शुक्रबार सम्पन्न हुने माओवादीले जनाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ पुस्तालाई अवसर दिनका लागि आफूले नेसपा नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भट्टराईले अहिलेसम्म आफूलाई साथ दिने पार्टीका नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै नयाँ पुस्तालाई प्रोत्साहन गर्न र उनीहरूलाई नै देशको नेतृत्व दिने अवसर सृजना गर्न आफूले पदबाट राजीनामा दिएको बताउनु भएको हो। उहाँले नेपाली इतिहासलाई केही दशक अघि बढाउन नयाँ पुस्ता आन्दोलनबाट दीक्षित भएकाले उनीहरूलाई अवसर प्रदान गर्नुपर्ने धारणा राख्नुभयो। पुराना दलहरूले आफूलाई रूपान्तरण गर्दै सचिनुपर्ने वा सकिनुपर्ने अवस्था आएको पनि उहाँको भनाइ छ। उहाँले आफूले पदत्याग गरे पनि अभियान र आन्दोलनबाट अलग नभएको स्पष्ट पार्नुभयो। पछिल्लो 10 वर्ष पुराना दलका 3 भ्रष्ट नेताहरूले आलो पालो देशको दोहन गरेको र भ्रष्टाचारको आहालमा डुबाएर युवाहरूलाई विदेश जान बाध्य पारेकाले युवाहरू आन्दोलनमा आउनु परेको उहाँले बताउनुभयो।
मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जो धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट अभियानबाट अलग भएको होइन। यो 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले चार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु।
वर्तमान सरकारको प्रतिबद्धता युवा शक्तिसँग हुनुपर्ने भन्दै कुनै पनि बहानामा पुराना शक्तिसँग ढल्ने प्रयास गरी इतिहासले हिसाब गर्ने उहाँले जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने बताउनु भएको छ। बिहिबारबाट काठमाडौँमा सुरु माओवादी केन्द्रीय समिति बैठकमा राजनीतिक एवं संगठनात्मक प्रस्ताव प्रस्तुत गर्दै प्रचण्डले आफूलाई अध्यक्ष पदमा बसिरहने इच्छा नरहेको तर वैज्ञानिक प्रणाली अन्तर्गत नेतृत्वको विषयलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। त्यसैगरी पार्टी एकता र ध्रुवीकरणका विषयमा विचार मिल्नेसँग पार्टी एकता गर्ने र समाजवादी मोर्चालाई पार्टी एकतामा रूपान्तरण गर्नका लागि सघन छलफल भइरहेको प्रचण्डले बताउनु भएको थियो। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि प्रभावकारी भूमिका खेल्ने र विशेष महाधिवेशनका साथै निर्वाचनमा टिकट वितरण गर्दा युवाहरूको प्रतिनिधित्व अधिकतम सहभागिता गराउने विषयमा प्रचण्डले जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। त्यस्तै प्रचण्डले हालको केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने र त्यसको संयोजक आफै हुने प्रस्ताव राखेको पनि उहाँले बताउनुभयो।
विधि र प्रक्रियाद्वारा त्यो नेतृत्वको बारेमा अब हाम्रो छलफल सुरु भएको छ भन्दै उहाँले के भन्नुभयो भने, मलाई अध्यक्षमा बसिरहने इच्छा त छैन, तर फेरि यो नेतृत्वको वैज्ञानिक प्रणाली अन्तर्गत यसलाई सुनिश्चित गर्नुपर्छ। फेरि नेतृत्वमा म अध्यक्ष नै भइरहनुपर्छ भन्ने होइन, म नेतृत्व चाहिँ मेरो जीवनको अन्तिम घडीसम्म म चाहिँ देश र जनताका लागि चाहिँ अविचलित रूपमा रहिरहनेछु। तर पनि चाहिँ फेरि यो बहस हाम्रो सुरु भएको छ, हामी यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसै गरी पार्टी एकता र ध्रुवीकरणको विषयमा अब विचार मिल्नेहरूसित पार्टी एकता गर्ने, अर्थात् हाम्रो समाजवादी मोर्चालाई हामीले पार्टी एकतामा रूपान्तरण गर्नका लागि अहिले सघन छलफल भइरहेको छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने, अनि त्यसै गरी बृहत वामपन्थी मोर्चा बनाउने कुरा पनि छ र त्यसको साथसाथै अहिलेको परिस्थितिमा जो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अगाडि आएको छ त्यो सन्दर्भमा एजेन्डा मिल्ने अथवा राष्ट्रियताको आन्दोलनमा सहभागी हुन चाहने सबै राजनीतिक पार्टीहरू अनि देशभक्त सङ्घ संस्थाहरू सबैको बृहत राष्ट्रिय संयुक्त मोर्चा बनाउने कुरा पनि उहाँले आफ्नो प्रस्तावमा उल्लेख गर्नुभएको छ। यी कमी कमजोरीहरूलाई चाहिँ खोतलेर चाहिँ हामीले जनताको हृदयको ढोका खोल्ने गरी चाहिँ हामीले आफ्नो समीक्षा प्रस्तुत गर्नुपर्छ भनेर उहाँले राख्नु भएको छ। अहिले सबै समूहहरूमा छलफल चलिरहेको छ। अब अर्को घोषित मितिमा चुनाव सम्पन्न गर्ने वातावरण बनाउन पार्टीको तर्फबाट प्रभावकारी भूमिका खेल्ने र साथै घोषित मितिमा हर हालतमा निर्वाचन हुनुपर्छ भनेर फेरि सरकारको ध्यान आकर्षण गर्ने कुरा उल्लेख गर्नुभएको छ। महाधिवेशनमा जेनजी लगायतका युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने कुरा भएको छ र त्यसै गरी चाहिँ आगामी निर्वाचनमा टिकट दिने बेलामा जेनजी पुस्तालाई चाहिँ विशेष प्राथमिकता दिने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। यो सामाजिक अराजकताका कारणले जनतामा जुन असुरक्षाको भाव बढेको छ, अब सबै पार्टी कमिटीहरूले, स्थानीय कमिटीहरूले विशेष रूपमा सुरक्षा समितिहरू, स्वयंसेवक समितिहरू बनाएर चाहिँ त्यो सुरक्षाको प्रत्याभूति जनताहरूलाई दिने भनिएको छ। र यो महाधिवेशन ओरिएन्टेसन, महाधिवेशनमा त अर्को प्रस्ताव आउँछ, महाधिवेशनका लागि चाहिने प्रारम्भिक दिशानिर्देश गर्नुभएको छ। त्यसै गरी आज चाहिँ अलिकति केही कुराहरू चाहिँ मेरो तर्फबाट नै प्रस्तुत गर्ने भनेर पूरक कुराहरू भन्दै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले पनि आफ्ना भनाइहरू राख्नु भएको छ। अब त्यसै गरी चाहिँ उपमहासचिव जनार्दन शर्माले नै आफ्ना कुराहरू राख्नु भएको छ। अब मूलभूत रूपमा त अब त्यो छैन, तर उहाँहरूले आफ्ना केही भनाइहरू धेरैजसोमा सहमति नै छ, तर केही भनाइहरू हाम्रा विचारहरू पनि राख्छौँ भनेर उहाँहरूले आफ्ना विचार पनि राख्नु भएको छ। धन्यवाद।
चाहिँ सम्भव छ?
अब यो त यसो भएको छ, अहिले अध्यक्षले चाहिँ यो मौजुदा केन्द्रीय समिति भङ्ग गरेर यसलाई चाहिँ महाधिवेशन आयोजक समिति बनाउने भन्ने प्रस्तावित गर्नुभएको छ। त्यो आयोजक समितिको संयोजक चाहिँ केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड हुने भन्ने प्रस्ताव आएको छ। त्यो चाहिँ राख्नु भएको थियो उहाँले। अब त्यसको सम्बन्धमा अहिले छलफल हुँदैछ। अब छलफल हुँदै गर्दा फेरि एउटा निष्कर्ष आउला।
बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले केही विषयमा फरक विचार राखेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। प्रचण्डको प्रतिवेदनमाथि समूहगत रूपमा छलफल भइरहेको र शुक्रबार समूहगत निष्कर्ष प्रस्तुत गरिने सापकोटाले बताउनुभयो। चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलामा पहिरोमा फँसेका यात्रुलाई गन्तव्यसम्म पुर्याउनका लागि निशुल्क बस सेवा थालिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तुइन खोला नजिकैको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निशुल्क घुम्ती बस सञ्चालन गरेको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिनुभयो। तनहुतर्फको बाटो हुँदै 5 किलोको पुलसम्म पुगेका यात्रुलाई लक्षित गरेर बस सेवा सञ्चालनमा ल्याइएको हो। अलपत्रमा परेका चालक तथा यात्रुलाई जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा खाद्यान्न र प्राथमिक उपचार उपलब्ध गराउने कार्य गरिरहेको उहाँले बताउनुभयो।
तुइन खोलामा गएको यो सुक्खा पहिरो कारणले यो बाटो अवरुद्ध भइसके पछाडि धेरै गाडीहरूको सडक जाम भएको अवस्थालाई पहिला हामी यो सडक व्यवस्थापन, ट्राफिक व्यवस्थापनको पातलाई मिलाउँदै गएका छौँ र यो ट्राफिक आवागमनलाई सहज बनाउनको लागि अल्पत्र पर्नुभएका थुप्रै यात्रुहरूलाई उहाँहरूको आफ्नो गन्तव्य स्थानसम्म पुग्नको लागि जिल्ला प्रहरी कार्यालय चितवनद्वारा हिजोबाट हामी बस सञ्चालन गरेका छौँ। यहाँबाट यो तुइन खोलाको नजिकै रहेको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निःशुल्क घुम्ती यातायात सेवा चाहिँ सञ्चालन गरेका छौँ र यो अल्पत्रमा पर्नुभएका अन्य चालकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खानाको लागि पिउने पानीको समस्या र उहाँहरूलाई औषधि उपचारको पनि कतिपयले नियमित औषधि प्रेसर, सुगर लगायतका रोगहरूको नियमित औषधि सेवन गर्ने बिरामी पनि भएको हुनाले उहाँहरूलाई पनि हामी स्वास्थ्य संस्थासँग अन्य सहयोगी दाता संस्थाहरूसँग सहयोगको माग्दै वान डोर पोलिसी अन्तर्गत जिल्ला प्रशासन कार्यालयको चाहिँ पहलमा चाहिँ हामीले औषधि वितरण र खाद्यान्न र खाना पानी लगायतका सामग्रीहरू पनि वितरण गरेका छौँ र स्वास्थ्य सामग्रीहरू पनि वितरण गर्दै आइराखेका छौँ। अहिले पहिरो पन्थाउने काम चाहिँ जारी राखेको छ। यताबाट 3वटा मेसिन, यो नारायणगढदेखि मुगलिन जाने तर्फबाट 3वटा मेसिन र मुगलिन तर्फबाट 2वटा मेसिन, अहिले 5वटा मेसिनले निरन्तर रूपमा पहिरो पन्छाउने काम चाहिँ जारी नै रहेको छ।
पहिरो पन्छाउनका लागि नारायणगढ तर्फबाट 3वटा र मोगलिङ तर्फबाट 2वटा मेसिन परिचालन गरिएको रिजालले जानकारी दिनुभयो। मोगलिङ नारायणघाट सडक खण्डको तुइन खोला पुल नजिकै मंगलबार अपराह्न गएको ठूलो पहिरोका कारण सडक आवागमन पूर्ण रूपमा बन्द छ।
बडा दशैं अन्तर्गत फुलपाती नजिकै गर्दा उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्दै गएको छ। बिहिबार बल्खु, कोटेश्वर, कलङ्की लगायतका नाका हुँदै उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढेको हो। मुगलिङ नारायणघाट सडकखण्ड पहिरोले अवरुद्ध भएपछि बीपी राजमार्गमा सवारीको चाप बढेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँबाट पछिल्लो 6 दिनमा 2 लाख भन्दा बढी यात्रु बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट यात्रुहरू गन्तव्य स्थलमा गएका छन्। यस वर्ष विभिन्न स्थानमा गएको पहिरोका कारण दशैंमा घर फर्कने यात्रुहरू भने समस्यामा परेका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मधेस सरकारको नेतृत्व अब नेपाली कंग्रेसले गर्नुपर्ने बताउनु भएको छ। जनकपुर धाममा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री शर्माले कंग्रेसलाई मजबुत अवस्थामा पुर्याउन सबैभन्दा बढी बलिदानी दिने नेपाली कंग्रेस नै मधेसको नेतृत्व गर्न नसकेकाले अब मधेस सरकारको नेतृत्व नेपाली कंग्रेसले गर्नुपर्ने बताउनुभयो। उहाँले मधेसको अहिलेका मुख्यमन्त्री सतीश कुमार सिंहलाई कंग्रेसको नेतृत्वका लागि मार्ग प्रशस्त गर्न आग्रह समेत गर्नुभयो। मुख्यमन्त्रीकै दल प्रतिपक्षमा पुगिसकेकाले नैतिकता देखाएर राजीनामा दिनु उचित हुने उहाँको भनाइ छ।
निश्चय नै नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिने गरी नै अगाडि बढ्ने। यो कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीको लागि काङ्ग्रेस भन्ने कुरा राष्ट्रमा बलियो बनाएर देशमा उभ्याउनलाई सबैभन्दा बढी बलिदान गरेको भूमि मधेस हो र त्यो मधेसमा नेपाली काङ्ग्रेस पार्टी भन्दा बाहेक अरू दलहरूले पटक पटक मधेस सरकारको नेतृत्व पनि गरेका छन्। नेपाली काङ्ग्रेस पार्टीले मधेस सरकारको नेतृत्व अहिले गरेको छैन। तर केन्द्रीय कार्य समितिले भन्ने के हो भन्दाखेरि भने संस्थागत रूपमा बैठक बसेर निर्णय गरेर गर्ने भन्ने कुरा भनेको मधेसको आफ्नो जुन स्वायत्त ढङ्गको चाहिँ सम्प्रभु ढङ्गको आफ्नो जे अधिकार छ, सङ्घीयताको मर्म भनेको त के हो भने मधेस प्रदेशमै प्रदेश कार्य समिति छ, प्रदेश कार्य समितिसँगै प्रदेश संसदीय दल छ। त्यसैले प्रदेश कार्य समितिको सभापति कृष्ण यादव यहीँ हुनुहुन्छ, संसदीय दलको साथ नेताका रूपमा साथ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। यहाँका साथीहरूले गर्ने निर्णय चाहिँ अब मधेसको सरकारको नेतृत्व काङ्ग्रेसले लिने गरी गर्नुपर्छ भन्ने कुरा केन्द्रले राख्ने शुभेच्छा त्यो हो। बाँकी निर्णयमा पुर्याउने उहाँहरूले पुर्याउनुहुन्छ र अब चाँडै नै चाहिँ मार्ग प्रशस्त गर्नु मलाई लाग्छ कि मधेस प्रदेशको मुख्यमन्त्रीजीले जसले को आफ्नै पार्टीका सांसदहरू पनि विपक्षमा गएर बसेका छन्, त्यस हिसाबले उहाँले उच्च नैतिकता प्रदर्शन गरेर मार्ग प्रशस्त गर्ने कुरा उचित हुन्छ। त्यस पछाडि सहमतिपूर्वक नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशको सभापति, संसद दलको नेता कृष्ण यादवजीले नेतृत्व गर्ने गरी चाहिँ अब चाँडै नै मधेस प्रदेशको सरकार बन्नुपर्छ। यो हाम्रो शुभकामना पनि छ र अब प्रक्रियागत रूपमा क्रमशः जानुपर्छ त्यो भन्ने पनि हो। अब हामीले केन्द्रबाट राख्ने शुभभाव र हाम्रो सोच त्यो हुँदै गर्दाखेरि पनि मधेस प्रदेशकै साथीहरूले त्योभन्दा फरक कुरा राख्नुभयो भने फेरि मधेस प्रदेश कार्य समिति आफैमा त्यसको लागि के छ भने अधिकार राख्दछ। सङ्घीयतामा केन्द्रले के भन्ने भन्ने कुरा होइन कि सङ्घीयतामा चाहिँ प्रदेशले के भन्छ भन्ने कुरा केन्द्रले सुन्ने हो नि त।
एक अर्को प्रसंगमा नेपाली कंग्रेस पुस्तान्तरण मात्र नभई सम्पूर्ण रूपान्तरणको पक्षमा रहेको बताउनुभयो।
एसियाली एक्वेटिक्स च्याम्पियनसिपको 11औं संस्करणमा सहभागी हुन नेपाली पौडी टोली भारतको अहमदाबाद जाने भएको छ। 16 खेलाडी सहित 23 सदस्यीय नेपाली टोली असोज 10 गते शुक्रबार भारततर्फ प्रस्थान गर्नेछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठले आयोजित एक कार्यक्रममा सबै खेलाडीलाई सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको हो। असोज 12 गतेदेखि 25 गतेसम्म हुने प्रतियोगितामा 11 पुरुष र 5 महिला खेलाडीले नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्नेछन्। पुरुषमा अबिर प्रधान, आरुण भण्डारी, असीम भण्डारी, कल्किन श्रेष्ठ, अल्विन महर्जन, अभिर प्रधान, रेवन्त बहादुर श्रेष्ठ, जाडेन श्रेष्ठ, निर्णय थापा, अर्थव सिंह र वरिष्ठ राज शाहीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै महिलामा आर्या महर्जन, टिसा महर्जन, अदिप्सा वैद, श्रेणु महर्जन र भैरवी श्रेष्ठले खेल्नेछन्। प्रशिक्षकमा शङ्कर कार्की, अफिसियलमा दीपक सागर सिंह महर्जन, नबिना श्रेष्ठ, सुमन महर्जन र इन्द्रजित राजभण्डारी तथा निर्णायकमा विष्णु खड्का छेत्री र अनिस महर्जन रहेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले नवीन नेउपानेलाई राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। उहाँको कार्यकाल सन् 2026मा हुने साफ महिला च्याम्पियनसिपमा रहनेछ। नेउपानेले बिहिबार एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा एन्फाका महासचिव किरण राईबाट नियुक्ति पत्र प्राप्त गर्नुभएको हो। यस्तै भगवती खत्री र राजकुमार केसीलाई टोलीको सहायक प्रशिक्षकको जिम्मेवारी दिइएको छ। त्यस्तै बेन्दा देवान टोली व्यवस्थापक, शिला गिरी फिजियोथेरापिस्ट र विकास गुरुङ किट व्यवस्थापक भने यथावत भूमिकामा रहने एन्फाले जनाएको छ। 17औं संस्करणको काठमाडौँ म्याराथन आगामी कार्तिक 15 गते हुने भएको छ। आयोजक एनआरएस स्पोर्ट्स फाउन्डेसनले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 17औं संस्करणको काठमाडौँ म्याराथनको मिति सार्वजनिक गरेको हो। काठमाडौँ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट सुरु हुने म्याराथन विभिन्न स्थानको परिक्रमा गर्दै पुनः दशरथ रंगशालामा नै पुगेर समापन हुने आयोजकले जनाएको छ। म्याराथन अन्तर्गतको विभिन्न विधामा करिब 5000 धावकहरूले प्रतिस्पर्धा गर्ने आयोजक समितिका अध्यक्ष नीलेन्द्र राज श्रेष्ठले जानकारी दिनुभयो। उहाँले नेपालको खेल क्षेत्रलाई विश्वमा चिनाउनका लागि निरन्तर रूपमा म्याराथनको आयोजना गरिएको बताउनुभयो।
नेपालमा अहिले पनि स्पोर्ट्स भनेको प्रायोरिटीमा पर्दैन र एउटा चाहिँ नि अर्को हाम्रो ट्याक्सेसन यो सिएसआरमा चाहिँ नि खेलकुद अहिलेसम्म नपरेको कारणले पनि एउटा माराथन रेस सञ्चालन गर्न धेरै पैसा चाहिन्छ, धेरै खर्च चाहिन्छ, धेरैजनाको इन्भल्भमेन्ट हुन्छ र स्पोन्सरको लागि नेपालमा हामी कहाँ धेरै ठुलो एमाउन्टमा स्पोन्सर गर्ने कम्पनीजहरू हामीले हातमा गन्न सक्छौँ। साँच्चै भन्ने हो भने मुम्बई माराथन हाम्रो नजिकको र एसियाकै सबभन्दा ठुलो माराथन, हामीभन्दा एक वर्ष मात्र जेठो हो र उहाँहरू आज कहाँ पुगिसक्यो। मुम्बई माराथनमा 35,000 मान्छे दौडिन्छ। हामी कहाँ पनि हाम्रो रेकर्ड अहिलेसम्मको हामीले 19 वर्षमा कोभिडको 2 वर्ष हामीले गर्न सकेनौँ या गरेनौँ र यो बिचमा हाम्रो सबभन्दा ठुलो पार्टिसिपेसन नम्बर भनेको 8,000 हो र अहिले पनि 8,000 मान्छे दौडाउने हामीसँग हाम्रो रोडको क्यापेसिटी छ र पार्टिसिपेसनमा पनि यो 70 वर्षमा धेरै चेन्जेस आएको छ रनर्सहरूमा पनि।
उहाँले यसपटक पनि करिब 200 को संख्यामा विदेशी धावक सहभागी हुने उल्लेख गर्नुभयो। कार्यक्रममा 17औं संस्करणको काठमाडौँ म्याराथनको मुख्य प्रायोजनका लागि सिद्धार्थ बैंकसँग सम्झौता गरिएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।